पटक पटक नाटकीय ढंगले परिवर्तन हुने सत्ता समीकरणमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेसको साथ छोडेर नेकपा एमालेको काँध रोजेको 100 दिन पूरा भइसकेको छ। शासन, राजनीति र आर्थिक उन्नतिलाई जनताको भलाइसँग जोड्नुपर्छ भनिन्छ। अहिलेको सरकारले आम मान्छेलाई त्यस्तो भरोसा दिलाउन यो 100 दिनको समयमा सकेको देखिँदैन। सुशासनमै अहिलेको सत्ता समीकरणमा शङ्का गर्नुपर्ने प्रशस्त ठाउँहरू रहेका छन्। अख्तियारले डामेका मन्त्री परिवर्तन गर्न खोज्दा कांग्रेससँगको समीकरणमा नसकेको बताएका प्रधानमन्त्री दाहालको वर्तमान मन्त्री परिषदमा समेत सहकारीको रकम अपचलनको आरोप लागेका मन्त्री बहाल छन्। त्यसो त सुशासनमा शून्य सहनशीलताको रट्टान लगाउने गरेको भए पनि सहकारी प्रकरणमा जोडिएका मन्त्रीलाई बर्खास्त गरेर अन्यलाई सहभागी गराउनु साटो सत्ता समीकरण टुट्ने भयले प्रधानमन्त्री नै न्यायाधीश बनेर क्लिनचिट दिन खोजेको तथ्य छुपेको छैन। प्रतिपक्षको अडानले गृहमन्त्रीमाथि छानबिन हुने बाटो खुलेको भए पनि न्यूनतम नैतिकता नयाँ भनिएका दलहरूमा देखिएको छैन। नैतिकताकै सवालमा पुराना मूलधारका भनिएका दलहरूभन्दा पनि तल्लो तहमा पुगेको आम सर्वसाधारणको विश्लेषण छ। सत्ता पक्षकै मानिस जोडिएका भनिएका अनेक प्रकरण सार्वजनिक हुने क्रम रोकिएको छैन, तर अनुसन्धान तार्किक निष्कर्षमा पुग्नेमा विगतको जस्तै आशंका अहिले पनि विद्यमान छ। तात्विक रूपमा अहिलेको सत्ता समीकरणमा फरकपन देखिन नसकेको राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त अहिले सत्ता समीकरणमा देखिएको सङ्कट टार्ने सत्ता पक्ष तथा समीकरण भत्काउन प्रतिपक्ष लाग्नु बाहेक उपलब्धि नदेखिएको जानकारहरूको भनाइ छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सत्ता समीकरणमा रक्षात्मक अवस्थामा पुग्दा अहिलेको सत्ता समीकरणमा देखिएको सङ्कट केही पर सरेको छ। तर सङ्कट टरिसकेको भने छैन। दुवै नेताको असन्तुष्टि कायमै रहे पनि सत्ता र शक्तिबाट पर पुग्नुपर्ने भएपछि दुवै नेताको बोली अहिले मत्थर सुनिएको भए पनि उनीहरूको असन्तुष्टि कायमै छ। नाटकीय ढङ्गले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा सङ्कटको बादल मडारिसकेको छ। छोटो समयमा नै सङ्कटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनैतिक घटनाक्रमले यसमा केही सुस्तता आएको मात्र भएको राजनैतिक वृत्तमा चर्चा छ। उपेन्द्र र माधवको बार्गेनिङ मत्थर पार्ने कोसिसका बीच जसपा फुटेपछि अर्को दललाई व्यवस्थापन गर्नुपर्ने थप सकस सत्ता साझेदार दलहरूलाई छ। सत्तापक्ष तत्कालका लागि सत्ता सङ्कट टार्न सफल भएको भए पनि त्यो केही पर सरेको भए पनि पूर्ण रूपमा टरी नसकेको राजनीतिका पण्डितहरूको तर्क छ। कांग्रेसको आड भरोसामा जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धनका लागि थालेको तयारी तत्कालका लागि टरेको छ। राजनैतिक परिस्थिति अर्कैतिर मोडिएको छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा सङ्कट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। अहिले कांग्रेस तथा कतिपय एमाले नेताहरूले भने जस्तै कांग्रेस एमालेको सहकार्यको विषय जसपा फुटले केही पर पुगेको छ। जसपाको फुटले एमाले कांग्रेसको दूरी बढाउँदा दुई दल मिल्ने सम्भावना कम हुँदै गएको छ। यद्यपि अहिले सत्ता समीकरण सङ्कटमा पर्दै जाँदा दुई दल नजिक नहोलान् भन्न सकिने अवस्था छैन। त्यसमाथि सबैजसो प्रदेशमा देखिएको भाँड भैलोले समेत दाहाल नेतृत्वको सरकारको आयु लामो छैन भन्ने देखिएको छ। राजनैतिक अवस्था यस्तै रहे तथा अन्य कुरा परिवर्तन नभए ठूला दलका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने विश्लेषण सुरु भएको छ। नेपाली राजनीति खासगरी भागबण्डाकै आधारमा चलिरहेको अवस्थामा एमाले समेत यो समीकरण लामो समय लैजाने मनस्थितिमा देखिँदैन। अहिले प्रधानमन्त्री दाहाल र राजसभा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको काँधमा बन्दुक राखेर एमाले अध्यक्ष ओलीले चलाइरहेका छन्। यो तथ्य राम्रोसँग बुझेका प्रधानमन्त्री दाहाललाई समेत अहिलेको अवस्थामा ओलीको काँध भारी परिसकेको छ। यस्तो अवस्थामा सरकारले प्रभावकारी काम गर्छ भन्ने आशावादी हुनु नै व्यर्थ रहेको राजनैतिक जानकारहरूको तर्क छ। मूलधारको राजनीतिमाथि प्रश्नै प्रश्न गरेर उदाएका नयाँ दलहरू समेत सत्ताको चास्नीमा नराम्ररी डुबेर प्रश्नको उत्तर दिन नसक्ने ठाउँमा पुगेको अहिलेको अवस्थामा नेपाली राजनीति यसरी नै अघि बढ्ला भन्न नसकिए पनि सरकारको उपलब्धि शून्य जस्तै रहनु तथा सत्ताधारी दलबीचमै धेरै विषयमा कुरा मिल्न नसक्दा यो सरकारको आयु पनि धेरै लामो नरहेको सहजै अनुमान गर्न सकिन्छ।